परिस्थिति फरक छ, तर तपाईहरु हडबडाउने बेला छैन। नेपालमा चाहे राणा शासनको अन्त्य भन्नुहोस्, चाहे राजतन्त्रको अन्त्य भन्नुहोस्, चाहे माओवादीलाई शान्ति प्रक्रिया ल्याउने कामदेखि देशलाई प्रजातान्त्रिकरण गर्ने कामसम्म नेपाली कांग्रेसको नेतृत्वले गर्यो र आज सबै जात, वर्ग, धर्म, सम्प्रदायको संविधान निर्माण गर्यो। त्यो संविधान कार्यान्वयन गर्नेको पाटोमा हामी अगाडि बढिरहेका बेला देशमा एउटा ठूलो दुर्घटना भएको छ। जनताबाट निर्वाचित शक्तिलाई आज पर राखिएको छ र एउटा मनोनित मान्छे विभिन्न माध्यमबाट सरकार प्रमुख बनाइएको छ। यसको बारेमा भोलि पर्सि पार्टी सेन्ट्रल कमिटीको बैठक बसेर हामी निर्णय गरौँला। म तपाईहरुलाई यति अनुरोध गर्न चाहन्छु, यो बेला यस्तो बेला हो, पार्टीका साथीहरू चाहिँ झन् एकताबद्ध भएर एउटाले अर्कोको आलोचना होइन, पार्टीभित्रका सबै नेताहरूले यति व्यवस्थित र यति एकीकृत भएर जाने बेला छ। पार्टीलाई कमजोर बनाउने बेला कुनै पनि पार्टीको छैन। म सबै पार्टीका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईहरुले भनेका धेरै कुराहरू मर्मस्पर्शी छन्। हामी पार्टीको केन्द्रीय समितिको पनि सदस्यका नाताले म केन्द्रीय समितिको मिटिङमा यी कुराहरू राख्नेछु र म अनुरोध गर्न चाहन्छु, जे जति कुराहरू छन् त्यही भित्र राखेर पार्टीलाई दह्रो र बलियो बनाउन कसरी जान सकिन्छ त्यही भित्रबाट केन्द्रीय समिति छलफल गरेर जानुपर्छ। पार्टीभित्र अहिले एउटाले अर्कोलाई गाली गर्ने, एउटाले अर्कोलाई सम्मान गर्ने, एउटाले अर्कोलाई अपमान गर्ने बेला छैन। सबै एकीकृत भएर अझ मिलेर अझ प्रजातन्त्रका लागि दह्रो बनेर यो व्यवस्था र यो संविधानको पक्षमा उभिने बेला भएको छ। त्यसैमा दृढ भएर रहन म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। म धेरै अरू व्याख्या गर्न चाहिनँ। अब अधिवेशनको कुरा छ, विशेष अधिवेशनको कुरा छ। यो परिस्थिति सिर्जना नभएको भए हामी कहिले अधिवेशन गर्थ्यौँ, बा मङ्सिरमै गर्थ्यौँ कि बा एक वर्षपछि गर्थ्यौँ। झन् सङ्कटपूर्ण पालामा पार्टीलाई उकुस मुकुस होइन, अझ पार्टीलाई दह्रो र बलियो बनाउन सक्षम नेतृत्वको जिम्मेवारी हो। त्योतिर हामी अगाडि बढ्नुपर्छ, चाहे जोसुकै होस्, चाहे पार्टी सभापति, चाहे महामन्त्री, चाहे उपसभापति, सबै एक ठाउँमा आउनुपर्छ। र भोलिका दिनमा काङ्ग्रेस अगाडि बढाउन विकल्प छैन। नयाँ नेतृत्व नै आउँछ, आउनु पर्दछ, आउँछ, त्यसमा विवादै छैन, हुन्छ पनि। तर अहिले हामी सबैले एउटालाई अर्कोलाई गाली गरेर यो सबै दोष जति एउटालाई दिएर हामी मात्रै ठिक छौँ भन्ने अवस्थामा हामी जानु हुँदैन। म त्यति अनुरोध गर्न चाहन्छु, काङ्ग्रेसलाई अगाडि बढाउनुपर्छ। काङ्ग्रेस पार्टी नै हो। अहिले पनि नेपालमा एउटा कमजोरी भयो होला, हामीले कुन पार्टीसँग गठबन्धन गर्ने नगर्ने ती आफ्नो पक्षमा छन्। अघि हाम्रो प्रदीपजीले पनि केही कुरा भन्नुभयो, परिस्थिति जन्य घटनाले हामीलाई त्यो अवस्थामा पुर्यायो। अहिलेको संविधानमा हामीले समानुपातिक र समावेशी गरेकै छौँ। आवश्यक पनि छ, सबै जातको प्रतिनिधित्व होस्, सबै वर्गको होस्, सबै धर्मको होस्, सबै समुदायको होस्, सबै राष्ट्रको निर्माण गर्ने कुरामा शासनमा पुग्ने पद्धतिको विकास होस् भन्ने हामीले यसको व्यवस्था गरेका हौँ। तर हामीमै कमी कमजोरी हो। हामीले नेताका मान्छे ल्याउन थाल्यौँ, हामीले नाताका मान्छे ल्याउन थाल्यौँ, हामीले दाताका मान्छे ल्याउन थाल्यौँ। तिनीहरूले दिने डेलिभरी व्यक्तिगत हिसाबमा रह्यो, अब देश र जनताको पक्षमा रहेन भन्ने आवाजहरू उठ्न थाल्यो। अघि प्रदीपजीले पनि भन्नुभयो, नयाँ जेनेरेसनले गरेको आन्दोलन हाम्रो पूर्ण यो मानेमा समर्थन थियो, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ र देशमा एउटा स्थिरताको बाटोमा जाने वातावरण सिर्जना हुनुपर्छ भन्ने हाम्रो चाहना छ। निर्दोष अबोध किशोर किशोरीहरूलाई बन्दुकका गोलीले मृत्युवरण गर्दाखेरि कसैको चित्त नदुख्ने मान्छे कोही भएन। त्यसैको परिणाम पनि भोलि अलिकता अप्ठ्यारो भयो होला, मान्छेहरू जुलुस आयो होला। तर त्योभन्दा त्यत्तिकै त्योभन्दा पनि महत्त्वपूर्ण देशका सार्वभौमिक संरचनाहरू, चाहे सिंहदरबार भन्नुहोस्, सयौं वर्ष अगाडि हाम्रो सम्पदा बनाएका हाम्रो हातले एउटा नेपाली मनले त्यो सिंहदरबारलाई ध्वस्त पार्न सक्छ, संसद भवन ध्वस्त पार्न सक्छ? सांसदको गल्ती थियो होला, त्यो भवनको गल्ती थिएन, सिंहदरबारको गल्ती थिएन, त्यहाँ बस्ने मन्त्री र प्रधानमन्त्रीको गल्ती हुँदो हो, सर्वोच्च अदालतको गल्ती थिएन, त्यहाँ बस्ने कहिलेकाहीँ अदालतको न्यायाधीशहरूले केही गल्ती कमजोरी हुन सक्लान् मानवीय त्रुटिका रूपमा। त्यस्तै गरी प्रधानमन्त्री कार्यालयको केही गल्ती थिएन, राष्ट्रपति कार्यालयको केही गल्ती थिएन। यो संरचना ध्वस्त पारेर सडक विभाग ध्वस्त पारिएको छ, बाटो ल्याउनु त्यहाँ गरेको इन्जिनियर, यसको के दोष थियो? हामीलाई अहिले ठुलो क्षति भोग्नु परेको छ। यो बेला अहिले हामीले विकास निर्माण कार्यहरू गाउँमा दूर दराजमा पुर्याउनु पर्ने बेलामा फेरि हामी त्यतैतिर केन्द्रित हुनुपर्ने बेला भएको छ। यो वास्तवमै दुखद घटना भयो। यो प्रति म फेरि पनि आफू नै दुखी छु र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, व्यक्तिगत रूपमा काङ्ग्रेसको एउटा केन्द्रीय सदस्य, तपाईँहरूको सङ्घीय सांसदको नाताले मेरो जिम्मेवारीबाट एउटा पनि गल्ती भएको रहेछ भने त्यो जस्तो सुकै सजाय पनि म भोग्न तयार छु सार्वजनिक रूपमा। भोलिका दिनमा पार्टीले मलाई कुनै पनि जिम्मेवारी नदिकन पनि तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, पार्टी संगठन र पार्टी बचाउनका लागि मैले गर्नुपर्ने सबै प्रकारका सहयोगहरू म गर्न तयार छु। व्यक्तिगत रूपमा म त्यो पनि तपाईहरुका अगाडि आज यस भूमिमा आएर विश्वास दिलाउन चाहन्छु। तर पार्टी संगठनका नाउँमा हामी सबै एकताबद्ध भएर जानुपर्ने बेला। बलबहादुर राई एमपी हुँदा हुँदै जेल जानुभएको हामीलाई थाहा छ। उहाँले भन्दै हुनुहुन्थ्यो मसँग, म मन्त्री भएको बेला मेरो केही इच्छा थिएन, मेरो बुढीले देख्न पाइनँ मन्त्री भएको भन्नुहुन्थ्यो। किकीले मलाई त्यसो भन्नुहुन्थ्यो, बुढीले देख्न पाइनँ भन्नुहुन्थ्यो। सायद उहाँको परिवारको पनि इच्छा थियो होला, तर त्यो व्यक्तित्व उप प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री जस्तो भूमिका निर्वाह गर्दाखेरि परिवारका सदस्यलाई कति आनन्द हुन्थ्यो होला, त्यो पनि उहाँले देखाउन पाउनु भएन। हामीले पनि प्रजातन्त्र ल्याउनका लागि यहाँ हुने धेरै साथीहरूले धेरै ठुलो योगदान प्राप्त गर्नुभयो। पदका लागि भन्दा पनि हामीले यो व्यवस्था र पद्धतिका लागि हो। तपाईँहरूले आफैले निर्वाचित गर्ने पद्धतिका लागि हामी लड्यौँ, बन्दुकले होइन, तर्साएर होइन, आगजनी गरेर होइन। फेरि पनि भने कुनै पनि माध्यमबाट होइन, जनमतबाट सरकार निर्माण गर्नुपर्छ भन्ने हो। हामी आज पनि त्यसको पक्षमा छौँ र काङ्ग्रेस यसको यति तपाईँहरूलाई प्रतिबद्धता म जाहेर गर्न चाहन्छु, काङ्ग्रेस फेरि पनि कसैलाई फलानालाई चुनाव लड्न नदिने, फलानालाई दिने, फलानु आउनुपर्छ, फलानु आउनु हुँदैन, सबै आउनुपर्छ। जनताले जसलाई रुचाउँछन् त्यसबाट प्रतिनिधित्व चुन्ने व्यवस्था हुनुपर्छ। त्यसका पक्षमा लड्न हामी जस्तो सुकै परिस्थितिमा पनि तयार छौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज नेपाली काङ्ग्रेस ओखलढुङ्गा, त्यसमा पनि तपाईँहरूले यो ठाउँमा हामीलाई बोलाएर यो कार्यक्रम गर्नुभयो। कतिपयले विकास निर्माणका कुराहरू गर्नुभएको छ। हामीले सक्ने प्रयत्न तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी निर्वाचित हुँदै जाँदाखेरि, अस्ति पनि निर्वाचित हुँदै जाँदाखेरि यी गाउँपालिका कति वडामा बत्ती थिएन, आज बत्ती ल्याउने काम गर्यौँ। बाटोको अवस्था के थियो, बाटो यो भयो। हुन त बलबहादुर राई 19 चोटि प्रधानमन्त्री भएको, कार्यवाहक प्रधानमन्त्री भएको ठाउँ थियो, तर यही ठाउँमा बत्ती थिएन, बाटो थिएन। हामीले पहल गर्यौँ। अहिले पनि हामीले सिँचाइका लागि मैले पालिका अध्यक्ष र साथीहरूसँग समन्वय गरेर यी पङ्खु सिँचाइ आयोजना, पङ्खुमा खानेपानी आयोजना, अरू योजनाहरू यहाँ समन्वय गरेका छौँ। उमै दुईटा फकुल र तपाईँको अर्को खेल मैदान र त्यहाँ हामीले प्रयास गरेका छौँ। माने भन्ज्याङदेखि सबै ठाउँमा हामीले गर्न सक्ने प्रयासहरू आफ्नो तर्फबाट गरिरहेका छौँ। हामीलाई तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, देशको आर्थिक अवस्थाको बारेमा तपाईँहरूलाई जानकारी छ।
हेलो हेलो
अहिले सरकारले ठुला आयोजनाहरू मात्रै सञ्चालन गर्ने भनेर भर्खरै निर्णय गरेको, तर सार्वभौम सत्ता सम्पन्न संसदले निर्णय गरेका कुराहरू कटौती हुँदैछ, किनभने संसद छैन।
हेलो हेलो, ए हामी मोर्निङ कार्यक्रममा आएको छौँ।
म यति अनुरोध गर्न चाहन्छु, कानुन बनाउने अधिकार निर्वाचित संस्थालाई हुन्छ, बिगार्ने काम पनि अरूले गर्न पाइँदैन।
यहाँबाट मर्निङ ठिक छ, छैन बेलुका भनौँ।
हाम्रो भनाइ त्यो छ। भोलि संविधान परिवर्तनको कुरा अघि प्रत्यक्ष राष्ट्रपति र प्रधानमन्त्रीको कुरा तपाईँहरूले गर्नुभयो।
कार्यक्रममा
हामी व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेस आज पनि त्यसको पक्षमा छ छैन, भोलि हामी छलफल गरौँला, तर व्यक्तिगत रूपमा तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु, यो कुरा मैले कतिपय ठाउँमा तपाईँहरूलाई खुला रूपमा पनि भनौँला, यो अहिले म पछिबाट पनि भन्छु। अहिले व्यक्तिगत रूपमा प्रधानमन्त्री प्रत्यक्ष र राष्ट्रपति प्रत्यक्ष भयो भने त्यसका प्रभावहरू के के पर्छन् र अन्य ठाउँमा के प्रभाव पर्छन् भन्ने बारेमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सबभन्दा उत्तम व्यवस्था भनेको संसदीय व्यवस्था नै हो। कहिलेकाहीँ प्रधानमन्त्रीले गलत गर्यो भने सांसदले त्यसलाई तान्छ, गलत गर्यो भने संसदबाट फिर्ता गर्छ, अविश्वासको प्रस्ताव गर्छ, हटाउँछ, ल्याउँछ। त्यसलाई बरु एउटा स्थायी हुने बाटाहरू कसरी राख्ने त्यो राखौँ। समावेशी र समानुपातिकलाई राष्ट्रिय सभामा लगेर प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा मात्रै गर्दा हुन्छ भने त्यो पनि गरौँला भोलि संविधान संशोधन गरेर। तर अहिले यो सरकारलाई संविधान संशोधन गर्ने अधिकार पनि छैन र गर्दिन भनेर प्रधानमन्त्रीले बोलेर पनि जानु। भर्खरै हिजो राष्ट्रका नाउँमा सम्बोधन गर्दा त्यो भन्नुभएको छ। त्यसैले हामी एउटा चाहन्छौँ अहिले पनि देशलाई संविधानको ट्र्याकमा ल्याउनुपर्छ। केवल जनताहरूलाई यसरी उत्साहित बनाउने भ्रमको खेती गर्न त जसलाई पनि आउँछ। तपाईँहरूले देख्नु हिजोका दिनमा मिठा मिठा कुरा गर्ने, हे तँलाई कारबाही गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, यता गर्छु, उता गर्छु, सोसल मिडियादेखि सबै ठाउँमा आएका होइनन् यी कुराहरू। तर त्यसले कति दिगो भयो, दिगो हुने काम नेपाली काङ्ग्रेसले गर्छ। हामी दिगो राजनीतिको पक्षमा जान्छौँ। म त अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेस मात्र होइन, अहिले व्यवस्था र यो संविधान मान्ने सबै पार्टीहरू एक ठाउँमा भएर अझ यसलाई दह्रो र अझ बलियो कसरी बनाउन सकिन्छ त्यो बाटोमा हामी जानुपर्दछ। हाम्रो दृष्टिकोण भने पनि तपाईँहरू नआत्तिनु होला। अन्तिममा बल प्रजातन्त्रको पक्षमै हुन्छ। प्रजातन्त्रको विकल्प संसारमा काहीँ छैन। चाहे आज भारतको प्रधानमन्त्री होस्, जनताबाट निर्वाचित हुनुभएको थियो, त्यो ठाउँमा हुनुहुन्छ।
अमेरिकाको राष्ट्रपति होस्, जनताबाट निर्वाचित भएर मात्रै त्यो ठाउँमा हुनुहुन्छ। बेलायतको प्रधानमन्त्री होस्, जोसुकै पनि, चाहे रसियाको राष्ट्रपति होस्, जनताबाट निर्वाचित हुने पद्धतिलाई कुनै पनि हालतमा रोक्न पाइँदैन र यसलाई जबरजस्ती लहरमा ल्याएर जलाएर थर्काएर तर्साएर विघटन गर्ने पक्षको पनि म व्यक्तिगत रूपमा विरुद्धमा छु। तर समसामयिक राजनीति अवस्थालाई मूल्याङ्कन गरेर हामी नेपाली काङ्ग्रेसको केही दिनमै हामी एउटा सेन्ट्रल कमिटीको मिटिङ बस्छौँ, त्यहाँबाट हामी छलफल गर्छौँ, अधिवेशन के गर्ने, विशेष अधिवेशन के गर्ने। अहिले तपाईँहरू विभाजित भएर यो नेता ठिक त्यो नेता बेठिक भन्ने त्यो नजाउँ, पार्टी झन् कमजोर हुन्छ, ग्रुपिजमको राजनीतिमा नजाउँ। हामी सबैको चाहना काङ्ग्रेसलाई बलियो बनाउने नै छ, काङ्ग्रेसलाई दह्रो बनाउने नै छ। भोलिको नेतृत्व युवाकै हातमा आउँछ, त्यसमा विवादै छैन, हामी गर्छौँ पनि। यसलाई सेफ ल्यान्ड गरेर सरसल्लाह गरेर सबै पार्टीभित्र अझ बृहत छलफल गरेर हामी अगाडि बढ्छौँ।